आजको विशेषबाट मात्रिका तिमिल्सिनाको नमस्कार। आज हामीले सत्ति कर्णाली सामुदायिक बनका अध्यक्ष धनसिंह साउदलाई बोलाएका छौँ। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद मात्रिका सर।
लामो समयपछि तपाईँ नेतृत्वमा आएपछि एकदम टोल टोलमै भेला गर्नुभयो, किन गर्नु पर्यो सामुदायिक वनले टोल टोलमा भेला?
यो प्रमुख कारण हाम्रो के थियो भने यो विगतमा जब मोहन रावल हाम्रा संस्थापक अध्यक्ष भइसकेपछि हामीले त्यसपछिका दिनहरूमा जो उपभोक्ता र यो हाम्रो कार्य समिति बीचको अन्तर जो देखियो, चाहे निर्वाचित भएर आइसक्यो हो या यो स्वतःस्फूर्त रूपले त्यहाँ सहमति भएर आएका हुन्, र त्यो बीचमा एकैचोटि साधारण सभामा भेट हुने र त्यहाँ विवाद मात्र खडा हुने र त्यसको हामीले एउटा सूत्र के हुन सक्छ त भन्दा हामी जनतासँग जानुपर्छ, उपभोक्तासँग जानुपर्छ भन्ने नाताले हामीले टोल भेला अभियानमा हाम्रो वन मेरो सुन्दरवन भन्ने नारा लगेर हामीहरू।
जनताले विशेष गरी तपाईँहरू सामुदायिक वनको नेतृत्व आफ्नो बीचमा पुग्या देखेपछि त्यसै के कुरा राखे त उपभोक्ताहरूले?
उपभोक्ताहरूले धेरै राम्रा राम्रा कुराहरू राख्नुभयो। हामीहरू सेवा सुविधाबाट हामीले अहिलेसम्म यत्रो वन जोगायौँ, हामीले लगायौँ, अहिलेसम्म केही पनि सेवा सुविधाहरू पनि पाइराखेका छैनौँ। आर्थिक पारदर्शिताको कुराहरू निकाले, अहिलेसम्म यो के भयो त, वनमा कति कमाइ भइराखेको छ, कति आम्दानी छ, कति खर्च छ, केही पनि सार्वजनिक हुँदैन भन्ने किसिमको कुराहरूमा एकचोटि साधारण सभा मात्र हुन्छ, अरू तपाईँहरू के के गर्नुहुन्छ केही पनि थाहा पाउँदैनौँ हामीहरू भन्ने किसिमका कुराहरू ल्याउनु भयो। अनि अर्कोतिरबाट तपाईँको यत्रो बेत बाँसको यत्रो खानी भएर नेपाल अधिराज्यभरिकै चिनाउने यत्रो नमुना बेतबाँस भन्ने, अनि हामीलाई चाहिँ रोजगारीको उसमा एउटा पनि छैन भन्ने किसिमका कुराहरू आइसकेपछि हामीले यसलाई कार्यान्वयनको पाटोतिर अगाडि बढाउँदै जाँदा अहिले देख्नुभयो होला तपाईँले, हामीले यो गरिराखेका छौँ। अहिले भुइँ घाँस डाले घाँसदेखि लिएर सम्पूर्णलाई हामीले कार्ययोजना भए मुताबिक हामीले अनुमति लिई उपभोक्ताहरूलाई त्यो सेवा सुविधा दिने गर्यौँ। र अर्को यो आर्थिक पारदर्शिताको पाटोमा हामीले 14वटा टोलमा हामीहरू घुम्दै जाँदा 14वटा टोलमा अहिले हामीले सूचना पार्टी बनाएर त्यसमा हामीले मासिक आय व्यय हाम्रो यति खर्च यति आम्दानी भइराखेको छ भनेर हामीले त्यो 6 गते मासिक बैठक बस्छ, त्यसबाट हामीले आफ्नो आय व्यय पनि टाँस गर्ने र उपभोक्तालाई देखाउने कामहरू गरिराखेका छौँ।
जस्तै मासिक आय व्यय भन्नाले के हुन्छ सामुदायिक वनको?
मासिक आय व्यय जस्तै तपाईँको डाले घाँसहरू भुइँ घाँसहरू खुलिराखेका हुन्छौँ, अब सानातिना अब झिझामिझा दाउराहरू कहिलेकाहीँ खुलाइराखेका हुन्छौँ र मर्दा पर्दा त्यहाँ हामीले जो आवश्यकता पर्ने काठ दाउराहरू बिक्री गरिराखेका हुन्छौँ, त्यहाँबाट भएको आम्दानीहरूलाई त्यसरी आम्दानी बाँधेका छौँ भने अब खर्चका रूपमा हुने खर्चहरू जस्तै अब तपाईँको कर्मचारीको तलबका कुराहरू छन्, अब त्यहाँ हाम्रोसँग एउटा ट्र्याक्टर छ, ट्र्याक्टरमा इन्धनको कुराहरू होला, अनि कुनै साथीहरूलाई हामीले कुनै धनगढी जानु पर्यो, कुनै डिभिजन कार्यालय या टीकापुर या कुनै ठाउँमा यदि सम्झौता गर्न जाँदा लाग्दा उहाँहरूलाई दिने जो टिएडिएको कुरा छ त्योमा हामीहरू खर्चहरू।
मोटामोटी रूपमा तपाईँ नेतृत्वमा आइसकेपछि एक वर्षको अवधिमा सामुदायिक वन घाटा फाइदा के छ स्थिति अहिले?
हामीलाई एक वर्ष ठ्याक्कै अहिले भएको छैन मात्रिका सर, हामीलाई अहिले झन्डै झन्डै 8 महिना हुन थालिसकेको छ र यो पिरियडमा हामीले एउटा सुधार उन्मुखका लागि मैले सर्वप्रथम निर्वाचनमै जाँदाखेरि पनि हामी उम्मिँदाखेरि पनि त्यतिखेर भनेका थियौँ, हामीले जनतालाई दिने उपभोक्तालाई दिने सेवा सुविधा दिन्छौँ भन्यौँ, हामीले कार्ययोजनामा भए मुताबिकको सेवा सुविधा पनि दियौँ र अर्को पाटो भनेको आर्थिक पारदर्शिताको पाटो भनेको थियौँ, त्यो हामी पुरा गरिरहेछौँ। र अनि अर्कोतिर पर्यापर्यटनलाई जोड दिनुपर्छ भनेका थियौँ हामीले, त्यो पर्यापर्यटनतिर हामी जोड दिने बाटोमै छौँ, हामीहरू त्यो लागू गरिराखेका छौँ र अझै पनि राम्रो उत्कृष्ट बनाउने काममै छौँ।
भनेपछि तपाईँले वार्षिक साधारण सभा मनाइरहँदा तपाईँले सप्ताहव्यापी कार्यक्रम नै गर्नुभयो। यो सप्ताहव्यापी कार्यक्रमको विशेष जोड तपाईँको केन्द्रबिन्दुमा कुन विषय वस्तुलाई लिएर गर्नुभएको थियो?
हामीले सप्ताहव्यापी कार्यक्रम भनेको हाम्रो वन तपाईहरुले लगाएको वन 25 वर्ष पुग्यो आज है, यो हेर्नुहोस् हामीहरू रजत जयन्ती मनाउनु पर्छ भन्ने उद्देश्य एउटा थियो भने अर्को पाटो तपाईँको कम्तीमा यो हरियो वन नेपालकै धन भन्ने सत्ति कर्णाली सामुदायिक वन देशकै नमुना बेतबाँसको रूपमा प्रख्यात भएको कारणले गर्दाखेरि पनि यो सबै राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा पनि चिनाउनका लागि तपाईँ हामीहरू यति है यो बेतबाँसका धनी मान्छे छौँ भनेर यसलाई चाहिँ हामीहरूले बढी से बढी जोड हामी यो बेतबाँसलाई नै अगाडि फोकस गर्नका निमित्त हामीले यो रजत जयन्तीको यो कार्यक्रममा बढी फोकस यसलाई गरेका थियौँ।
मलाई लाग्छ धेरै पुरानो, हामीले पनि कयौं तपाईँको चाहिँ यो सामुदायिक वनको बारेमा राष्ट्रिय मिडियाले नै पटक पटक उठाएको एउटा गौरवपूर्ण इतिहास छ यो सामुदायिक वनको। अहिलेको स्थितिमा तपाईँले अघि पनि भन्नुभयो रोजगारीसँग जनतालाई हाम्रो उपभोक्तालाई कसरी जोड्ने, यो विषयमा कुनै कार्ययोजना केही बन्या छ?
हामीले यो अहिले भर्खरै सूचना निकाल्यौँ, त्यहाँ यो सूचना दिन हामीले सूचना निकालिसकेपछि हामीलाई निवेदन दिनुहोस्, तपाईँहरूलाई यो हामीहरू अब उद्यमशीलतातिर जोड्नका निमित्त त्यहाँको मान्छेहरूलाई नै रोजगारी दिनुपर्छ भन्ने हेतुले हामीले पहिला हाम्रै क्राइटेरियामा भएको साथीहरू बीचमा नै पहिला सिकाइ हुनुपर्छ भन्ने भयो। अहिले आउने छ, तर त्यति साह्रो आइसकेको अवस्था छैन। सिक्नका निमित्त पनि हामीले बाहिरबाट अब सिकाउने मान्छे नै ल्याउनुपर्छ भन्ने भएको छ र यदि त्यहाँबाट नमिले पनि अब हामी यो टीकापुर नगरपालिकाका अन्य वडाबाट पनि दक्ष जनशक्ति ल्याउनका निमित्त हामीले लिनै पर्छ। अन्य मान्छेलाई पनि अन्य मान्छेलाई सिकाएर भोलि उद्योगतिर नै उहाँहरूलाई पनि त्यतातिर पनि सार्न सकिन्छ।
जस्तै हिजो तपाईँको कार्यक्रमको उद्घाटन सत्रमा नै नगर प्रमुखले के भन्नुभयो भने टीकापुरको तपाईँहरू योजना ल्याउनुहोस्, जनतालाई तपाईँ चाहिँ रोजगारसँग जोड्ने योजना ल्याउनुहोस्, करोडौं रुपियाँ हामी लगानी गर्न तयार छ स्थानीय सरकार भन्ने ढंगले त्यहीँ पनि उहाँले बोल्नुभयो। अनि तपाईँहरूले कार्ययोजना नबनाएर त के माग्ने त, प्रत्येक जनतासँग कुन मोडेलमा हामी रोजगारीमा जान्छौँ भन्ने
भर्खरै उहाँहरूले हामीलाई दिएको पहिलो प्रतिबद्धता हो। अब हामी स्ट्रिक्टली जान्छौँ यो विषय सम्बन्धी। उहाँहरूले प्रतिबद्धता अब प्रदेश सभा सांसदहरू आएको बेलामा पनि अरू वन मन्त्रीज्यूले पनि ती कुराहरू ल्याउनु भयो। तपाईँहरू एउटा प्रपोजल बनाउनुहोस्, त्यो प्रपोजलको आधारमा तपाईँहरूलाई कहाँ कहाँ लगानी लगाउनुपर्छ हामी लगाउँछौँ भन्नुभएको छ। तर म उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी यस विषयमा लाग्छौँ, हामी अब कार्ययोजना बनाउनतिर लाग्छौँ।
भनेपछि कार्ययोजना बनाउनतिर लाग्नुहुन्छ। अब गत वर्षतिरको बेतबाँसले विशेष गरिकन बेतले तपाईँको बजार पाएन वा बिक्री भएन वा काट्न सक्नु भएन भन्ने खालको छ। अनि यो कटिङमा के समस्या हुन्छ बेतबाँसको?
सबभन्दा त यो पहिला के थियो भने हाम्रो मोहनबहादुर रावलज्यू हुने बेलामा 1.5 रुपियाँ किलोमा हामीले त्यहाँको उपभोक्तालाई मात्रै पनि ठाउँ हुन्थेन काट्नका लागि, त्यत्रो घुइँचो हुन्थ्यो भने बेत कटानी गर्नका निमित्त हामी काट्छौँ भनेर त्यत्रो भिड हुन्थ्यो भने अहिले 8 रुपियाँ किलो दिइरहेको छौँ त्यही बेत कटानी गर्नका निमित्त। अहिले त्यहाँको उपभोक्ता कोही पनि जाँदैन काट्नका निमित्त। धेरै थोरै भनेपछि लगभग तपाईँको 100-150 जना भन्दा माथि बेत काट्नका निमित्त हाम्रो उपभोक्ताहरू अब त्यहाँ जाँदैनन्। अर्कोतिरबाट हामीले बाहिरबाट लेबर ल्याउनु पर्ने सबैभन्दा धेरै हामीलाई यो समस्या देखिएको भनेको लेबरको नै हो। लेबरको समस्याले गर्दाखेरि त्यसमा काँडाहरू हुने, सबभन्दा त्यो जंगलबाट हामीले त्यो बेतहरू झिक्ने आइडिया नभएका कारणले गर्दाखेरि बढी समस्या आइराखेको देखिन्छ।
यसका लागि तपाईँहरू अध्ययन भ्रमणमा कहीँ पनि जानु भएको छैन? जस्तै भारतको तपाईँ चाहिँ आसामतिर, सिक्किमतिर यसको तपाईँ चाहिँ बेत बाँसको एकदम प्रशोधन गरेर राम्रो राम्रो तपाईँको चाहिँ फर्निचरहरू बनाएको भन्ने छ। उनीहरूले कुन कुन उपकरणहरू प्रयोग गर्छन् कटिङ गर्दाखेरि अर्थात् प्रशोधन गर्दाखेरिका विधिहरू के छन्, अहिले आधुनिक खालको कुनै मेसिनहरू आएका छन् कि, यस्तो केही अध्ययन भएको छैन?
अध्ययन हामीले एक दुई ठाउँमा गऱ्यौँ, जस्तै कानपुर र बरेलीतिरमा म आफै स्वयं गएर पनि मैले हेरेको थिएँ। जो जंगलबाट झिक्ने तरिका चाहिँ यो लेबरद्वारा नै झिकिँदो रहेछ र फर्निचर बनाउने जो यो छ, यो हामीहरू हाम्रो भाषामा बाती भन्छौँ, तार भन्छन् उनीहरूको भाषामा, त्यो चाहिँ मेसिन हुन्छ। त्यो मेसिन हुने अनि बेतलाई सफा गर्नका निम्ति पनि मेसिनहरू पनि प्रयोग हुन्छ र बाँकी अरू मोड्नका निमित्त लेबरद्वारा नै हुन्छ। त्यो
भनेपछि हामीले अहिले यहाँ फर्निचरहरू जसरी बेतबाट निर्माण गरिरहेका छौँ त्योभन्दा तपाईँले अध्ययन गरेको ठाउँमा केही फरक पाउनुभयो?
त्यहाँ धेरै फरक छ। किन भन्नुहुन्छ भने त्यहाँ एकदमै छिटो छरितो पनि बनाउने, यहीँबाटको बेत इन्डिया लैजान्छ। हेर्नुहोस्, हाम्रो यहाँको सत्ति कर्णालीको सामुदायिक वनको पनि टेन्डर भएर यहाँको नेपाली मार्केटमा यसको यति धेरै बेत उत्पादन भएको कारणले गर्दाखेरि र यहाँ उद्यमशील जो साथीहरू हुनुहुन्छ उहाँहरू पनि धेरै नभइसकेका कारणले गर्दाखेरि पनि बेत जाने अन्तमा इन्डिया नै हो। त्यही भारततिर गइसकेपछि उहाँहरूबाट फेरि फर्निचर पुनः नेपालतिर पनि फर्किने गर्छ। यो किनभने त्यतातिर साधन स्रोतहरू पर्याप्त मात्रामा र लेबरहरू पनि पर्याप्त मात्रामा पाउने भएका कारणले गर्दाखेरि पनि उहाँहरूले त्यो मेसिनबाट प्रयोग, जस्तै बाती मैले भनिहालेँ जो तार छ त्योदेखि लिएर अन्य बेतहरूलाई सफा गर्नका निमित्त अनि कटिङ गर्नलाई पनि एकदमै उहाँहरूसँग साधन स्रोत भएको कारणले गर्दाखेरि एकदमै सफाई पनि हुने र राम्रो पनि देखिने। यहाँ चाहिँ भर्खरै अब हातले मात्रै उहाँहरूले आफ्नै परिश्रमले मात्रै गरिराखेका कारणले यहाँको नेपाली उद्यमीहरूमा त्यति चाहिँ अलि फिनिसिङ नआइसकेका कारणले गर्दाखेरि अलिकति र समय पनि धेरै लाग्ने भएकोले कष्ट पनि धेरै छ यहाँको।
अनि काट्ने औजार त्यहाँ तपाईँको चाहिँ जंगलबाट संकलन गर्दाखेरि हामीले जे प्रयोग गरेका छौँ त्यही छ कि केही फरक खालको छ?
जंगलबाट काट्ने औजार भनेको त्यही हँसिया नै हो, बाँकी अरू केही पनि औजारहरू हुँदैन, त्यो मात्र छ।
अनि सेफ्टीहरू, पन्जाहरू त्यस्तो
सेफ्टी पन्जाहरू केही त्यस्तो लगाउँदैनन्, त्यो लगाएको
भनेपछि अहिलेको हामीले जे गरेका छौँ त्यहाँ त्यो विधि त्यही हो।
हो, त्यो विधि त्यही नै।
त्यसपछि जस्तै तपाईँले अघि भन्नुभयो बेतको तपाईँको चाहिँ त्यो निकाल्ने जो छ त्यो विधि, त्यो मेसिन कति महँगो पर्दो रहेछ?
यो जंगलबाट बेत निकाल्ने मेसिन मलेसियातिर छ भन्ने बुझिएको छ। ठ्याक्कै अहिले मैले त देखेको पनि छैन, त्यो युट्युबमा कसैमा सर्च गर्दाखेरि पनि त्यो भेटाइसकिया छैन। तर भारतमा चाहिँ बेतको यति धेरै डिमान्ड हुने रहेछ कि मलेसियातिरबाट आयात गर्ने रहेछ इन्डियाले। यहाँको त जति लग्छ लग्छ, इन्डियामा जति उत्पादन हुन्छ हुन्छ, त्योभन्दा पनि धेरै मलेसियातिरबाट उनीहरूले त्यो बाती बन्डलको बन्डल धेरै टनको हिसाबले पनि मलेसियातिरबाट भारतले आफूले आयात गरिरहेको देखिन्छ। त्यसैले गर्दा यो मलेसियातिर नै बढी अध्ययन अनुसन्धान गर्ने देखिन्छ।
भनेपछि अहिले सामुदायिक वनको विशेष गरिकन यिनै उपभोक्ताहरूलाई रोजगारी दिने गरिकन बेतब्याससँग सम्बन्धित एउटा उद्योग बनाएर रोजगारी सिर्जना गर्ने अहिले तपाईँहरूको प्रमुख लक्ष्य।
हाम्रो यो र एउटा पर्यापर्यटनको दृष्टिकोणमा हामीसँग
अनि पर्यापर्यटनको कुरा गर्नुभयो तपाईँले, पर्यापर्यटनका निम्ति सत्ति कर्णाली सामुदायिक वन मात्रै किन उपयुक्त छ?
बेत बाँस यस्तो हुने एउटा त फर्निचर कम्तीमा बनाएको साधन लगेर जानुपर्छ। र अर्कोतिरबाट प्राकृतिकले त्यत्रो 25-30 बिघाको ताल नै दिएको छ। मैले धेरै साथीहरूलाई पनि भनेको छु, यसलाई हामीले मिनी फेवाताल बनाउनुपर्छ। साथीहरू यहाँ नेतृत्वहरूलाई हामीले साँच्चीकै गुहार्ने हो भने सत्ति कर्णाली सामुदायिक वनको आफ्नो लगानीले मात्र त्यो पूरा गर्न सक्दैन। त्यो 25-30 बिघाको तालमा चाहिँ तलतिर यदि इन्टेक बनाउने हो भने पानीलाई बीचमा सफाई गरेर माछाको प्रचुर सम्भावना, त्यहाँ माछा छ। अहिले पनि तपाईँको हेऱ्यो भने 10-12 किलोको माछाहरू पाउँछ। भनेपछि त्यो पुरै पानी भरिभराउ लबालब गरेर यदि त्यो गर्ने हो भने त्यहाँ बीचमा तपाईँको चलाउनलाई डुङ्गाहरू राखिदिने हो भने त्यहीँबाट फिसिङ गरेर भोलि गएर होमस्टे सञ्चालन गर्ने कुराहरू, त्यहाँको ताजा माछाहरू खिलाउन सक्छ हामीहरू पर्यटकलाई पनि, र त्यो होमस्टेद्वारा पनि राम्रो सन्देश दिने देखिन्छ। र साँच्चीकै हेर्ने हो भने तपाईँलाई म अझै पनि यहाँबाट पनि हजुरहरू लगायत म यो सामुदायिक एफएमका साथीहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ तपाईँहरूले जो यत्रो अहिलेसम्म पनि हाम्रो सत्ति कर्णाली सामुदायिक वनलाई नजिकबाट निहालिराख्नु भएको छ, फेरि पनि आउनुहोस्, अझै पनि त्यहाँ हेर्नुहोस्। त्यो प्राकृतिकले यति भरिपूर्ण छ। सत्ती बजारमै पदम प्रकाशेश्वर मन्दिर भएको, उतातिर डल्फिन आउने ठाउँ पनि नजिकै भएको कारणले 1-2 किलोमिटर भित्रभित्रै हाम्रो त्यो ठाउँहरू पनि छन्।
भनेपछि अहिले तपाईँहरूको योजना भनेको जस्तै टीकापुर पार्क अनि त्यसपछि डल्फिन क्षेत्र, पदम प्रकाशेश्वर शिव मन्दिर जो छ, यो प्याकेजसँगै तपाईँको चाहिँ बेतबास भएको नेपालको सबैभन्दा बेतको सम्भावना भएको सामुदायिक वन भनेर त्यो पनि हेरुन्, त्यहाँको पर्यावरण हेरुन् पर्यटकले भन्ने हो होइन?
एकदमै।
भनेपछि अब यसभन्दा पछाडि अहिले त यो सप्ताहव्यापी वार्षिक सभा सम्पन्न गर्नुभयो, अब यसभन्दा पछाडिको योजना के छ सामुदायिक वनको?
5-6 वटा सामुदायिक वनहरू थिए सानसाना, दोहोरो सदस्यता हुनुहुन्न भनेर हामीहरूले जब टोल बेला अभियानमा पनि त्यो कुराहरू पनि उठान गरेर सबै साथीहरूले, सबै उपभोक्ता मित्रहरूले सबैले ल ठिक छ, सत्ति कर्णाली सामुदायिक वन भनेको पनि हाम्रो हो, यो अर्को वन भने पनि यो हाम्रो सानो वन पनि हाम्रो नै हो, केही छैन, त्यसमा एउटा गाभेर जाउँ, तपाईँमाथि हामीलाई विश्वास छ भनेर उहाँहरूले एउटा प्रकारको हामीलाई ऊर्जा दिनुभएको छ। र अब हामीहरू यो लगत्तै घरधुरी सर्वेक्षणदेखि लिएर इन्भेन्ट्री गर्ने कामहरूमा अब हामी पहिलो जोड हाम्रो त्यो पनि हुन्छ।
भनेपछि के सामुदायिक वन मर्ज गर्न लाग्नु भएको छ? मर्ज गर्दा के फाइदा हुन्छ?
एक वन एक सदस्यको अवधारणा छ सामुदायिक वन अवधारणा अनुसार नै। त्यो भएर एक वन एक सदस्यको अवधारणा अनुसार गयो भने भोलि गएर कुन वनलाई बढी मैले फोकस गर्ने भन्ने हुन्छ। त्यो भएर अब हामीले पहिलो प्राथमिकता हामीले जो यो हाम्रो वन मेरो सुन्दर वन भन्ने हामीले जो नारा पनि दिएका थियौँ, प्रमुख विषयवस्तु पनि त्यही थियो। किन भन्नुहुन्छ भने एक वनको सदस्य भइसकेपछि अर्को सत्ति कर्णाली सामुदायिक वनलाई हेर्ने दृष्टिकोण कस्तो हुने, उहाँहरूले आफ्नो नजिकको वनलाई बढी हेर्ने जस्तो देखिने, तर फेरि भरोसा चाहिँ ठुलो वनको गर्ने। त्यो भएर सबैले एक भएर जानुपर्छ। अनि चोरी निकासीका लागि पनि तपाईँको हामीले सत्ति कर्णाली सामुदायिक वनलाई ल हेर्नुहोस् भनेर भनिसकेपछि कुनै पनि यदि चोरी निकासी हुन लाग्दैन, हामीले तपाईँहरूबाट ल्याएको होइन, अन्तबाट ल्याएको हो, हामी त अर्को वनबाट ल्याएको भनेर यस्तो प्रकारले धेरै यो जिगज्याग हुने भएकाले
ए भनेपछि यो तपाईँको चाहिँ चोरी निकासी नियन्त्रण गर्नका निम्ति पनि मर्ज गर्न उपयुक्त देखियो।
उपयुक्त देखियो।
धन्यवाद, हाम्रो सामुदायिक रेडियोमा आएर सामुदायिक वन सम्बन्धी आफ्ना गतिविधि सम्बन्धी हाम्रा श्रोताहरूलाई जानकारी दिनुभयो, यसका निम्ति हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद। मलाई यहाँ स्टुडियोसम्म बोलाएर तपाईँहरूले मेरा र सत्ति कर्णाली सामुदायिक वनका बारेमा कुराहरू राख्ने मौका दिनुभयो। यहाँ लगायत सामुदायिक एफएम परिवारलाई म धन्यवाद दिन चाहन्छु।